ल नमस्ते फर अल। यहाँ के छ भने म आज प्रेस रिलिजको बारेमा पढाउन गइरहेको छु। यो प्रेस रिलिज पढिसकेपछि तपाईले के हुन्छ भने आफ्नो जीवनमा प्रेस रिलिज कसरी लेख्ने त्यो झन्झटबाट समाप्त हुन्छ। किनभने आर पारमा एकपल्ट पढिसकेपछि संसारको कहीँ पढ्नु जरुरी छैन, न कहीँ हेर्नु जरुरी छैन, कहीँ हेर्नु जरुरी छैन। तपाई जुन पनि टपिक हेरौँ, अब के छ भने जुन पनि टपिक हेरौँ त्यो जहाँ हेरे पनि वास्तवमा त्यो सन्तुष्टि खालको नै हुन्छ, सन्तुष्टि खालको हुन्छ, त्यो रियल हुन्छ, जहिले पनि रियल हुन्छ। मानौ कि त्यो प्रेस रिलिज के हो, प्रेस विज्ञप्ति के हो, यसलाई नेपालीमा भनिन्छन्। त यो प्रकारको यसले के भन्छ अफिसियल स्टेटमेन्ट हो र यसले तपाईलाई मिडियामा के गर्छ भने एनाउन्स गरिन्छ, यतिकै हो। A press release is an official statement which is announced in media. Media means print media र इलेक्ट्रोनिक मिडियामा आउँछन्, पेपरमा आउँछन्, टिभीमा आउँछ, त्यही हो। अर्को कुरा आउँदाखेरि यसको के हुन्छ भने कुनै कम्पनीले कोही कुरा लन्च गर्दाखेरि, जस्तै मोबाइलहरू हो, चक्लेटहरू हो, जुन कुरा राम्रो जब आउँछ पतञ्जलि पीठले, रामदेव बाबाले अथवा जुनसुकै आउँदाखेरि नयाँ नयाँ कम्पनी आउँछ, केही लन्च गरिदिन्छन्, त्यो बेला के गर्छ यसले प्रेस रिलिज गर्छ। प्रेस रिलिजबाट के हुन्छ भने अब मानौ कि यही थ्री इडियट फिल्म कुनै फिल्म आउँदैछ, त्यसलाई पनि प्रेस रिलिज गरिन्छ। अर्को कुरा यसको मेन कारण उद्देश्य के छ भने यसको मेन उद्देश्य के लिन्छ, प्रेस रिलिजको मेन उद्देश्य के छ भने इन्फर्म पब्लिक एबाउट इभेन्ट, घटनाको बारेमा अथवा कुनै वस्तुको बारेमा पनि के गर्छ यसले, कुनै वस्तुको बारेमा पनि के गर्छ यसले इन्फर्म, जनतालाई के गर्छ इन्फर्म गर्ने काम गर्छ। यसको फर्मेट हेर्दाखेरि यसको यसरी फर्मेट छ, यसमा आठवटा कुराहरूमा ध्यान दिने। एउटा त फ्रेम बनाउने, के गर्नुपर्छ फ्रेम बनाउनु पर्छ पहिलो काम गर्ने, दोस्रोमा लोगो बनाइदिने, तेस्रोमा हेडलाइन यहाँ लेखिदिने, चौथोमा के गर्ने प्रेसै रिलिज लेखिदिने, प्रेस रिलिज लेख्ने, त्यसपछि कहिले प्रेस रिलिज गर्नुभयो त्यो डेट लेख्ने, त्यसपछि बडी लेख्ने, दुईटा बडी लेख्ने, यानि दुईटा यहाँ बडी लेख्ने, बडीमा दुईटा तिनटा पैराग्राफ लेख्ने, पहिलो पैराग्राफ पास्ट टेन्समा लेख्ने, त्यसपछि सबै प्रेजेन्टमा लेखिदिने, त्यो कुरा पनि टेन्सको पनि ध्यान दिने, न कि फ्युचर टेन्सको प्रयोग गरिदिने। त्यसपछि यहाँ मिडिया कन्ट्याक्ट लेख्ने, मिडिया कन्ट्याक्ट लेख्ने, यानि मिडिया कसले यो निकालेको छ भने सूचना अधिकारी को छ भने त एबिसिजी कम्पनी भयो, त्यसको मोबाइल नम्बर लेख्ने, त्यसपछि इमेल आइडी लेखेपछि मोबाइल नम्बर इमेल आइडी लेख्ने, अन्तमा यस्तो यस्तो चिन्ह बनाइदिने, तीनवटा बनाइदिने। यही हो प्रेस कन्फरेन्स, प्रेस रिलिज भनेको यसरी लेख्ने हो। हामी how to write press release, press release लेख्दाखेरि यही आठवटा कुरालाई ध्यान दिने। पहिला फ्रेम बनाउने, दोस्रोमा लोगो लेख्ने, त्यसमा हेडिङ लेख्ने, प्रेस रिलिज लेख्ने, date of press release लेख्ने, त्यसपछि बडीमा दुई तिनवटा पैराग्राफ लेख्ने, पैराग्राफमा पहिलो सेन्टेन्स पास्टमा लेख्ने, त्यसपछि सबै प्रेजेन्टमा लेख्ने, त्यसको फाइदा बेफाइदा पनि बेफाइदा नलेख्ने, किनभने को आफ्नो कम्पनीको कुनै सामानको बेफाइदा लेख्छ, वार्निङ अलिकति लेख्न सकिन्छ हैन। त्यसपछि मिडिया कन्ट्याक्टलाई त्यसपछि यस्तो प्रकारको सिम्बलहरू लेख्ने। त्यसपछि एउटा मैले मोडल प्रस्तुत गरेको छु। Model number 1, imagine you are the managing director, यो कुनै कम्पनीको तपाईँको म्यानेजिङ डाइरेक्टर छौँ र तपाईँको कम्पनी मार्केटमा आइसकेको छ र तपाईँले के अब it is going to launch गर्न गइरहेको छ त्यो मार्केटमा चाँडैभन्दा चाँडै। अब के छ भने त्यसको लागि ड्राफ्ट प्रेस रिलिजको एउटा ड्राफ्ट बनाऊ, यानि लेखौँ। Statement official highlighting हो, यच हो यो हाइलाइटिङ the salient भने मेन फिचर्स अफ this, त्यो प्रोडक्टको मुख्य विशेषताहरू के के छन् त्यो कुरालाई के गर्ने कि लेख्नु छ। त पहिला के बनाउने, पहिला त एन्सर सबैले लेख्छ, सबै विद्यार्थी, यो कमन कुरा हो। त्यसपछि यस्तो फ्रेम बनाउने, दुईवटा काम समाप्त भयो। पहिला फ्रेम बनाउने एउटा काम, त्यसपछि यहाँ लोगो बनाइदिने, यहाँ लोगो छ, के गर्नु छ लोगो छ। अब लोगोको काम छ, पहिलो काम त यो फ्रेम हो हैन, पहिलो काम त यो फ्रेम हो, दोस्रो काम यो लोगो हो, दोस्रो काम यो भयो, तेस्रो काम यो भयो एबिसी कम्पनीको नाम लेख्ने, त्यसपछि चौथो काम प्रेस रिलिज लेख्ने, त्यसपछि पाँचौं काम यो हो, पाँचौं काम यो भयो। र छठौं काम के छ भने यहाँ के गर्नु छ त भने दुईटा प्रकार छ यहाँ। यहाँ हेर त एबिसी कम्पनी छ, एबिसी कम्पनी लन्च न्यू चक्लेटलाई लन्च गरेको छ। यो चक्लेटको के छ भने नाम के हो, डेरी मिल्क हो। चक्लेटको नाम के हो? This chocolate's name is Dairy Milk. यो कस्तो छ त भने डेलिसियस चक्लेट छ, स्वादिलो खालको छ।
हेर भाषा कति मिठो छ। It is a useful for baby, young, old and diabetes patient. यो के छ भने सबैको लागि उपयोग छ, बच्चाको लागि, जवानको लागि, बुढाको लागि र डायबिटिज पेसेन्ट जुन चिनी खाँदैन, जस्तै म आफै डायबिटिजको पेसेन्ट हो, सबको लागि डेयरी मिल्क के छ भने उपयोगी छ। युजफुल भने उपयोगी छ। यसले के दिन्छ? यसले शक्ति दिन्छ। And clean the mouth and stomach. यसले के गर्छ? मुख साफ गर्छ र पेट पनि साफ गर्छ डेयरी मिल्कले। It is covered with the color plastic पेपरमा यसलाई के गरिन्छ? कभर गरिएको हुन्छ डेयरी मिल्कलाई, प्लास्टिक हुन्छ, फेरि रङ्गिन हुन्छ। किनभने आकर्षित हो त्यसलाई, त्यो कलर, त्यो कभर राख्नुको पनि कारण हुन्छ, त्यसपछि आकर्षण बढ्छ। कभर राम्रो हुँदैन भने त्यसपछि आकर्षण हुँदैन। त्यो के छ भने बिजनेस माइन्डेडले त्यस्तो गरिन्छ। It is offering कन्ज्युमरहरूको लागि on the form of business, on the form of business, बिजनेसको रूपमा, के को रूपमा? बिजनेसको रूपमा के गरेको छ भने कन्ज्युमरको लागि के गरिएको छ? अफरिङ गर्दैछ। I like to believe, हामी विश्वास गर्छौँ कि this product is very good, यो प्रोडक्ट धेरै राम्रो छ। We will continue our product, हामी यो प्रोडक्टलाई जारी राख्नेछौँ। Thank you very much for your patience and understanding. तपाईँको समझदारी र तपाईँको धैर्यताको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँ दुईटा प्रकार छन्। अन्तमा यही मिडिया कन्टेन्ट लेख्ने, एबिसी कम्पनी लेख्ने, मोबाइल नम्बर लेख्ने, यो मेरो नम्बर हो 9845254394, यो मेरो नम्बर हो। इमेल आइडी लेख्ने, इमेल आइडी बनाउने या abccompany.yahoo.com छँदैछ। त्यस्तै अन्तमा 8 नम्बरमा यही काम गर्नु छ, एबिसी, न कि यसमा आफ्नो नाम लेख्नु छैन, यसमा यो लोगो बनाउनु छ, मिडिया कन्टेन्टको नाम रहन्छ। तर फेरि यसलाई एकचोटि मनन गरौँ, फेरि तपाईँ यसलाई के गरौँ कि हेरौँ एकचोटि, हेरौँ एकचोटि, राम्रो गरी हेरौँ। तपाईँले यही कुराहरूले लेख्ने, यो तपाईँले इन्जिनियरिङ स्टुडेन्टलाई र फार्मेसी स्टुडेन्टलाई, IT, civil, एजी सबलाई काम लाग्छ र कक्षा 12 को विद्यार्थीहरूलाई पनि यो काम लाग्छ। तपाईँले यो भिडियो राम्रो लागेको छ भने, यदि केही लागेको छ भने त लाइक र सब्सक्राइब गर्नुहोला। यसबाट के हुन्छ भने मलाई पनि ऊर्जा आउँछ, हैन? यो 52 वर्षको बुढालाई पनि ऊर्जा आउँछ। किनभने तपाईँलाई के भन्छ, एकचोटि यो जानिसकेपछि यो मिनिङ तपाईँको के छ भने जान्नको लागि दिए, अब्जेक्टिभ जान्नको लागि दिए। तपाईँ यो फर्मेटमा विचार गर्ने, आठवटा कुरामा 7वटा क्लियरै छ, केही गर्नु छँदै छैन, त्यसमा टेन्सको आवश्यकतै छैन, प्रिपोजिसनको आवश्यकतै छैन, आर्टिकलको आवश्यकतै छैन। मात्र यो 6 नम्बरमा तपाईँ विचार गरेर लेख्दाखेरि हुन्छ। 6 नम्बरमा पनि तपाईँलाई बताइदिएँ कि यो पास्ट टेन्समा हो, त्यसपछि एउटा यहाँ पास्ट टेन्समा हो, फ्युचर टेन्स छँदै छैन, यहाँको लागि हो, त्यसपछि सबै प्रेजेन्टै टेन्समा हो। उपयोगी के को लागि हो, त्यो उपयोगी कसको कसको लागि हो, त्यो कुरा मैले बताएँ। यही कुरा जान्नु छ, अरू कुनै खास कुरा छैन यसमा, यसमा खास कुरा छँदै छैन, यसमा खास कुरा छँदै छैन यसमा।